यो चाहिँ आजदेखि झाँक्री दह चाहिँ निर्माण सम्पन्न भइसकेको छ। र चाहिँ दिदीबहिनीहरूले चाहिँ यो झाँक्री दह निर्माण गरेर चाहिँ आज चाहिँ नगरपालिकालाई हस्तान्तरण गरिसक्नु भएको छ मेयर सरलाई।
सुब्बा रु 20,000,
र यो झाँक्री दहमा चाहिँ
हाल हङकङ धरान 19, ज्याक सुब्बा धरान 15, हाल फ्रान्स 11,100, पूर्णिमा राई धरान 18
यसरी निर्माण गरिएको छ। यहाँहरूले देख्नुहुन्छ यो श्रम संस्कृति पार्कभित्रको रक गार्डन हो। यहाँहरूले यो रोज गार्डन देख्न सक्नुहुन्छ।
10,000।
त्यस पछाडि यता माथि चाहिँ बिपी पार्क छ। त्यस पछाडि यता चाहिँ
स्वर्गीय दिलबहादुर पुमा राई,
आरा धरान लगायतको ठाउँहरू चाहिँ माथि चाहिँ पानी परिरहेछ। आज चाहिँ पानी परिरहेकोले चाहिँ सबै कुरा देखाउन सकिएन। यहाँहरूलाई मैले छोटोमा यो भिडियो सेयर गरेँ। धरानको एउटा गन्तव्य, एउटा पहिचान बोकेको यो श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङको अगुवाईमा निर्माण भएको छ र यसमा स्वतन्त्र दिदीबहिनी समूह, सचेत धराने समूह लगायत विभिन्न सङ्घ संस्थाबाट चाहिँ निर्माणहरू भएर चाहिँ अहिले धरान उपमहानगरपालिकालाई चाहिँ हस्तान्तरण भएको छ। र यहाँलाई आज चाहिँ यो झाँक्री दहको समुद्घाटन तथा हस्तान्तरण कार्यक्रम रहेको थियो। र यो हस्तान्तरण चाहिँ धरान उपमहानगरपालिकालाई अहिले गरिसकिएको छ। र यहाँहरूलाई देखाउन सक्छौँ हामी यस्तो दृश्य, जुन दृश्यमा पूर्ण एउटा अर्को घुम्ने ठाउँ चाहिँ यहाँनिर बढेको छ, जुन झाँक्री दहको नामले चाहिँ हामी यसलाई देख्न सक्छौँ। र यहाँले देख्न सक्नुहुन्छ अगाडि झाँक्रीको चित्र पनि अङ्कित गरिएको छ, मूर्ति राखिएको छ।
जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। त्यसै गरी हाम्रो एसटिपी रोज गार्डनमा नै धेरै नै श्रमदान गरेर सहयोग गर्नुहुने जनजागृति समूह धरान 13का समाजले दान गर्नुभएको थियो। उहाँलाई पनि हामीले प्रमाणपत्र सम्मान प्रमाणपत्र गरेका छौँ।
भिडियो पनि बनाउँछु, यहाँ मेरो उयो पनि छ नि त।
जनजागृति समाजका अध्यक्ष।